कसैलाई केटी चाहिएछ भने मसँग आउनुहोस् भन्छु अहिले पनि। यो मेरो त जान लाग्यो मर्न देऊ काखीमा। धेरै त के गर्यो होला बाबु, 100 जनादेखि मात्रै तरुणीसँग बस्यो होला। 25 जनासँग लडेर जित्यो होला, 25 जनाले जित्यो हुने नि। अब यही कुरो
त्यो उमेर भएको भए तपाईँले अर्कै बिहा गर्थ्यो भन्ने लाग्छ लाग्दैन कहिले?
आज अब त्यो के भनौँ, अहिले त अझै पनि के जङ त चल्छ नि। मान्छे बुढो भयो नि मन बुढो भएको छैन। दिनभरि सुत्ने रातभरि नाच्ने मेरो कामै त्यही भयो। जिन्दगीमा नगरे त के होला जस्तो लाग्छ है।
भन्नुभएको केही गर्नु सबै गर्नुभयो।
मैले जिन्दगीमा सबै गरे जस्तो लाग्छ। रमाइलो अलिअलि जो साथीहरूलाई देखेपछि
के मान्छे बुढो भयो भने मन बुढो हुन्न भन्छ नि त, के हो?
मान्छे बुढो भयो नि मन बुढो भएको छैन। साथीहरूलाई देख्दा पुरानो झङ्क आउँछ, तन्नेरी झङ्क आउँछ। अनि सानालाई माया गरियो, ठुलाको आधार गरेर यो जीवन बिताइयो बाबु अहिलेसम्म।
हजुर अझै स्वस्थ हुनुहुन्छ, यस्तो राम्रो नाच्नुभयो नि, अनि यसरी हिडडुल पनि गर्नुहुन्छ, धेरै स्वस्थ हुनुहुन्छ।
अनि अहिले
बुवा जस्तो सुन्नु न, तपाईँ उमेरमा यस्तो नाचगान गर्न अब छोटी बस्ने भन्थ्यो नि त्यति बेला, कतिको जानुभयो?
हजुर, ओहो बाबु, दिनभरि सुत्ने रातभरि नाच्ने मेरो कामै त्यही भयो। अनि मजासँग पिङखोला जाने, त्यहीँ छोटी बस्न,
छोटी बस्न किन?
तपाईँ दार्चुलामा जानुभयो?
हारचार जाने, दारिम जिउला गएर छोटी बसेका मान्छे, राजागिठी गएर रातभरि एउटा गीत के गाएँ भनेपछि तरुणलाई सुस्तै चले भइहाल्यो, डाँडा मेरो घर छ, रैला घरको भरै छैन, माया तिम्रो भर छ भने।
वा,
केटीले मलाई जवाब के दियो, हुँदै जाने दमै दाइले बाती हाल्यो धन, पुग्यास् भने पुगिजाला, नहिचाए मन भनेर भने। अहिले पनि सम्झना आउँछ कि बाबु मलाई त।
अरू त्यति बेलामा के के गीत गाउनुहुन्थ्यो बुवा छुट्टी बस्न गएको बेलामा?
ओहो के भन्नु बाबु, यसो लड्ने बेला
ब्याट्री फुल भयो भने के हुने? ब्याट्री निकालो।
लड्ने भन्नाले?
तरुणसँग गीतबाट जित्ने बेला म एका ठाउँ लड्दा लड्दा लडेँ, मैले हारेँ।
ए
अनि धान काटी तयारी भयो, आली भक्काउँदैछ, सङ्माची ठुट्या भयो, ज्वरो ढक्काउँदैछ भने माया बाबु। त्यो आमेरमा है म गाउने र बजाउने भने त अझै 3 रात पनि तपाईँहरूलाई साथ दिन सक्छु।
ओहो है,
त्यो बेला अहिले त दोहोरी भन्छ हेर्नुहोस् होइन, त्यो बेला के भन्थ्यो त्यो दोहोरी भाग जस्तै तपाईँले गाइदियो
बुवा
दोरी नै भन्थ्यो बाबु,
दोहोरी खेल्ने।
दोहोरी नै भन्थ्यो।
दोरी नै भन्थ्यो। केटाकेटी बसेर गाउनलाई दोरी नै भन्थ्यो।
अनि बुवा छ नि, तपाईँ उमेरमा कतिजनासँग गीत गाउनुभयो होला, कतिजनासँग छुट्टी बस्नु होला, हुन त यस्तो सोध्न नहुने कुरा हो, त्यही पनि रमाइलो के बुवा।
तर धेरै त के गर्यो होला बाबु, 100 जनादेखि मात्रै तरुणीसँग बस्यो होला। 25 जनासँग लडेर जित्यो होला, 25 जनाले जित्यो हुने नि। अब यही कुरो भन्न सकियो है।
तपाईँ बिहे चाहिँ के दोहोरीमा जितेर गर्नुभयो कि त्यति गर्नुभयो?
मैले दुईटी बिहा गरेँ है, बुवाले बिहा गरिदिएको मान्न परेर मैले हजुरको आफ्नै विचारले जाने, आफै माया प्रेमसँग मेरो बुढीलाई ल्याएको हुँ। अनि र म अहिले एउटा त छैन, पठाल्थेँ, दुईटी साथमै छ भन्दा
दुईटी साथमै हुनुहुन्छ अहिले?
आफूले ल्याएकोलाई पठाउनु भयो कि बुवाले ल्याएकोलाई?
बुवाले ल्याएकोलाई, बुवाले ल्याइदिएको त्यसलाई मैले पठाएँ,
मतलब बुवाले ल्याइदियो कि?
भनेपछि मागी र मागी बिहा र एउटा
पहिला त लतारेर ल्याउने पनि सिस्टम थियो नि।
भगाइदिएँ। नाइ त्यो त होइन, माया र ठुलै बिहा गरेको हुँ। र मन परेन, ऊ पनि गयो। पछि अहिलेको बुढीलाई आफै फकाएर ल्याएँ। मैले सही भन्ने हो भने अहिले पनि म धेरै भन्दैन, कसैलाई केटी चाहिएछ भने मसँग आउनुहोस् भन्छु अहिले पनि।
किन किन?
मतलब बिहा गर्नु पर्यो भने
कसैलाई केटो बाँकी रहेको छ, त्यो केटी चाहिने उठाउन सकेको छैन भनेपछि मलाई बुवा मैले सकिनँ भन्नुहोस्, म एकछिन गएर नानी नि त्यो केटाले तिमीलाई अचम्मै माया गर्न छ भने मुखमा हेऱ्यो भने त्यो र्याल्ल पाएन, भोलिपल्ट हिराइन भने मेरो नाम नगरिदिए पनि हुन्छ।
ल ल ल ठिक छ, एउटा कहानी
ओहो
दाङबाट जो पनि केटा आउँछ ल अब हर्ष होइन अब
ल है केटा, के यसो बिहे नगरे हुनुहुन्छ नि, बुवालाई सम्पर्क गर्नुहोस्।
कसैको लभ परेको छ भनेपछि अब घरमा बुवा आमाले व्यवस्था गर्नु सक्नु भएन नि यहाँ।
तर कसैलाई जबरजस्ती होइन है, फेरि मायैमा पठाइदिन्छु, मायैमा, अनि हाँसी हाँसीहरू नाइ त्यस्तो पनि छैन।
के मोहन मन्त्र छ र?
ल ठिक छ, ल सुरु गरौँ अब।
कति वर्ष हुनु पऱ्यो हजुर?
अहिले म 66 वर्षको उमेर भयो हजुर।
66 वर्ष।
अनि जवानीको जोस र अहिलेको जोसमा के फरक पाउनुभयो?
ओहो बाबु, मन चाहिँ उही आउने तर ताकतले नभ्याउने।
ए, त्यो उमेर भएको भए तपाईँले अर्कै बिहा गर्थ्यो भन्ने लाग्छ लाग्दैन कहिले?
आज अब त्यो के भनौँ, अहिले त अझै पनि के जङ त चल्छ नि।
यो रमाइलोको लागि मात्रै हो।
रमाइलो रमाइलो मात्रै हो यो, एकदमै बुवा समाजसेवी
रमाइलो लाग्यो, रमाइलो
किनभने
हुनुहुन्छ।
रमाइलो
हजुरको त then धेरै छ नि त समाजको लागि, धेरै ठाउँमा।
रमाइलो।
ल बुवाको अब एउटा गीत र नाच जाओस् बुवा अन्तिममा।
जमलीले बिसुन हाल्यो लालै र पाखीमा, जमलीले बिसुन हाल्यो लालै र पाखीमा। यो हामीहरू त जान लाग्यो मर्न देऊ काखीमा, हितलाई एकल ठाटी बसौँला दुईजना बैरागी।
बुवा अन्तिम टुक्का एउटा, अब अन्तिम टुक्का।
ढोकीमा सुकाउने कपाल जमला सेतीको, लगाउ हजुर खातिर माया भेट हुने यति हो। हितलाई एकल ठाटी बसौँला दुईजना
बसौँला बसौँला
बैरागी
बैरागी।
ओहो सच सच सच।
होस्, म साथीहरूको लागि अनि मैले मेरा छोरा नातिहरू जस्तो मान्छेसँग रमाइलो गर्न पाउँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्याबास, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस् त बाबु, ल बुढो
हस् हस् बुवा, धेरै धेरै धन्यवाद।
बुवा, हामीले यो भिडियो सुन्नु न, फेसबुकमा युट्युबमा हाल्दा केही समस्या हुन्छ हुन्न?
केही नाचेको हाँसेको बोलेको कुरा हालिदिनुहोस्।
नानीले